म यहाँ आरके जितेन बान्तवा। आज चाहिँ हामी चारवटा मिडियाबाट छौँ, एउटा फुलन्देकी आमा, एउटा मेरो अनलाइन टिभी, एउटा विशाल चौतारी टिभी र एउटा Jiten Bantawa official YouTube channel. सर्वप्रथम त म सबै क्यामेराम्यानहरूलाई भाइको अवस्था देखाइदिन अनुरोध गर्दछु, नजिकबाट देखाइदिनुहोस्। र
छोडिदिउँ मलाई गाह्रो भएछ।
अब चाहिँ यो भाइको अवस्था यो कसरी भयो हामी सुरुबाट उहाँकै फुपूबाट सुन्छौँ, जो अहिले निरन्तर एउटा आफ्नो हृदयको सेवा गरिराख्नु भएको छ। एकदमै उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दर्शकबिनहरूले देख्नुसाथ मुटुमा चसक्क भयो होला, यस्तो अवस्था कसरी भयो। म पनि यही जान्न चाहन्छु, यो अवस्था कसरी भयो र यसको सुरुवात कहाँबाट भयो र यो खास कस्तो खालको एउटा एक्सिडेन्ट हो। उहाँकै फुपूबाट हामी केही कुराहरू जान्न चाहन्छौँ र यही भिडियो मार्फत एउटा चाहिँ डक्टरलाई, यो डक्टरको लापरवाहीबाट भएको हो भने कानुनी प्रक्रिया हामी सुरु गर्नेछौँ र यो कानुनी प्रक्रिया चाहिँ मेडिकल नेपाल काउन्सिलबाट छानबिन हुँदो रहेछ र चाँडै त्यहाँ म प्रक्रिया सुरु गर्नेछु। त तपाईँलाई यसको बारेमा चाहिँ तपाईँलाई कति कुराहरू थाहा छ र यो नानीको अवस्था यो कसरी भयो त?
यो त हाम्रो स्कुल जाँदाखेरि सिमीले स्कुल जानुभएको थियो।
हजुर
अनि स्कुल जाँदाखेरि चाहिँ साइकलबाट ऊ लड्यो, कहिले लगेको थिएन। त्यो दिन चाहिँ साइकल लिएर जाँदाखेरि लडेर एउटा बहिनी आउँदाखेरि त्यो बहिनीलाई जोगाउने हुँदाखेरि चाहिँ त्यो बहिनीको पनि थोरै टाउको फुट्यो अरे। उस पनि जम्मै पछारेर चाहिँ अलिअलि बेहोस भएर बोल्नु चाहिँ सक्थ्यो अरे।
हजुर।
अनि त्यहाँबाट चाहिँ एउटा दाइले उचालेर लगेर हस्पिटलमा भर्ना गरिदिनु भयो अरे। अनि हाम्रो दाइहरू पुगेर चाहिँ त्यहाँको डक्टरले भन्नुभयो अरे यहाँ हुँदैन, विराटनगर लानु भनेर भन्नुभयो होइन। अनि एम्बुलेन्समा हालेर विराटनगर लानुभयो अरे। विराटनगर बेलुका पुऱ्याएपछि चाहिँ त्यहाँ चाहिँ अब 2 गते पुऱ्यायो। 2 गते पुऱ्याएपछि चाहिँ पुरै बेलुकाखेरि चाहिँ अब एक्सरेहरू जम्मै त्यो एमआरआईहरू जम्मै गरेर हेर्दाखेरि चाहिँ चोटहरू केही देखेन उनीहरूले। नदेखेपछि चाहिँ फियोमा मात्रै सानो चोट लागेछ भनेर भन्नुभयो अरे डक्टरले। अनि फियोमा चोट लाग्यो भने त्यो फियो चाहिँ हामीले काट्ने सम्भव हुन्छ भनेर भनेको थियो पहिला चाहिँ। अनि त्यसो भनेदेखि गरौँ भनेर भन्नुभयो अरे। अनि डिपोजिट राख्नुभयो अरे। अब 4 गते चाहिँ त्यो 2 गते लग्दा चाहिँ गरिदिनु भएन, 4 गते चाहिँ अपरेसन गर्ने भनेर डिपोजिट 45,000 राखेर अपरेसन गर्नु लग्यो। लगिसकेपछि अपरेसन गऱ्यो भने पहिला चाहिँ अब केही चोटपटक देखेन, त्यो फियोमा मात्रै चोट लाग्यो भनेर। फियोमा चोट लाग्यो भने चाहिँ भुँडी फुट्यो भनेर भन्नुभयो अरे उहाँहरूले चाहिँ। अपरेसन गरिसकेपछि चाहिँ भुँडी फुटेको रहेछ भनेर भन्नुभयो र त्यो क्या उयसमा देखाएर भिडियोमा देखायो चाहिँ अब पहिला चाहिँ म उयो के अरे यो फियोको भनेर भनेको, अहिले चाहिँ फेरि भुँडी फुट्यो भनेर भन्नुभयो भनेर दाइहरूले भन्नुभयो अरे होइन। अनि त्यहाँबाट त्यो भुँडी फुट्यो भने होइन, अनि त्यो भुँडी पनि सिलाइदिएर फियो पनि सिलाइदिएर फियो र भुँडी सिलाइदिइसकेपछि चाहिँ फेरि 8 दिनसम्म आइसीमै राख्यो। आइसीमै राखेपछि चाहिँ फेरि 2 दिन पछाडि बेडमा लग्यो। अनि बेडमा लग्यो चाहिँ फेरि उसको टाँका पाकेर चाहिँ टाँकाबाट फेरि दिशा निक्ल्यो। दिशा निक्ल्यो भने के भएर निक्ल्यो फेरि यो पेट दुखेको के हो भनेर फेरि डक्टरले चाहिँ फेरि अपरेसन 14 गते गरिदिनु भएन। 14 गते अपरेसन गरिदिएपछि चाहिँ हामी चाहिँ यहाँबाट 15 गते गयो। 15 गते गएपछि चाहिँ अब उसले चाहिँ भन्यो मलाई फुपू फुपू भेट्नु आउनु, मलाई म भेट्दिनँ होला भनेर भन्नुभयो। अनि मैले चाहिँ भने होइन म दसैँमा आउँछु भनेर भन्दा उसले चाहिँ म दसैँमा आउँदा मरिसक्छु, मलाई अगाडि भेट्न आउनु भनेर भन्यो। अनि म अगाडि यहाँबाट 15 गते अब 14 गते अपरेसन गऱ्यो, 15 गते हामी यहाँबाट गयो, दुईजना दिदीबहिनी गयो। दिदीबहिनी गएँ, मैले चाहिँ अब डक्टरलाई भेट्छु, म डक्टरसँग कुरा गर्छु भनेर मैले त्यो दिन त्यहाँनिर सोधेँ सिस्टरलाई डक्टर कतिखेर आउँछ भनेर भने। अनि एकछिनमा आउँछ भनेर भने। अनि त्यो दिन मैले भेटाएन, भोलिपल्ट मैले डक्टर भेटाएँ। अनि भाइहरूले डक्टर भेटाइदियो। डक्टर भेटाएँ के के हो यो हामीलाई थाहा छैन, मलाई जम्मै बताइदिनु, म चाहिँ यसरी काठमाडौँबाट आएको यो भदैलाई भेट्नु भनेर मैले चाहिँ यसो भन्दा यस्तो यस्तो भन्यो, म मर्छु मलाई भेट्दैन होला भनेर भन्यो, त्यही भएर हामी भेट्न आएको भनेर भने क्या। अनि त्यसो भन्दाखेरि डक्टरले के भन्यो भने अब जम्मै कहानीहरू जम्मै दाईहरूलाई थाहा छ, उनीहरूले जम्मै गरेर यो भाइ दाईहरूले जम्मै यो साइन गरेर गरेको भनेर भने कि दाईहरूलाई थाहा छ तपाईँलाई किन भनेर भने। मैले चाहिँ भने अब म उहाँदेखि भेट्न आएको छु, मलाई त जसरी भए पनि त्यो कहानी बताइदिनु, मलाई दाईहरूले भनेको छैन, मलाई भनिदिनु तपाईँले के के गरेको थियो भाइको बारेमा जम्मै मलाई सुनाइदिनु भनेर मैले यसो भनेँ। यसो भन्दाखेरि डक्टरले अब हुन्छ नि त भनेर 3जना डक्टर उतापट्टि बसेर त्यो ढोकाको छेउमा बसेर 3जनाले कुरा गर्नुभयो होइन। कुरा गरेर के भन्यो भने तपाईँ चाहिँ उहाँको को हो भनेर भन्नुभयो क्या मलाई। मैले त्यसरी अब किन यस्तो गरेको, मान्छेको जिन्दगी हो, यस्तो चिरफार गर्नु हुँदैन, अब उसको त एउटा छोरा मात्रै छ, भोलि केही भयो भने त उसको बाउ केही हुनुसक्छ होइन, अब एउटा छोरा मात्रै छ, छोराको लागि पनि अब बुढी पहिले गए पनि म बिहे गर्दिनँ, यही छोरा हेरेर बस्छु भनेर भन्नुभएको थियो उसको बुवाले। अनि त्यस्तो हुँदा पनि तपाईँहरूले राम्ररी गरिदिनु पर्ने, यो त एकचोटिको अपरेसन सक्सेस नगरे पनि अर्को अपरेसन गर्दा त तपाईँहरूले राम्रो गरिदिनु पर्ने, यो त गाईबस्तु होइन, किन यस्तो चिरफार गरिदिएको भनेर मैले यसै भनेँ। यसो भन्दाखेरि हामीले राम्ररी गरेको, अब जम्मै साइन गरेर उनीहरूले खुसी भएर नै गरेको भनेर भने। अब खुसी गरेर भनेर त तपाईँहरूले एउटा डक्टरले गरिसक्यो भने अर्को डक्टरलाई चाहिँ किन गर्नु लाग्यो भनेर मैले यसो भनेँ कि अब त्यही डक्टरले चाहिँ गरिदिनु भएन रहेछ, त्यही डक्टरले बोलाएर अर्को डक्टरलाई गर्नु लाउनु भएको रहेछ होइन। अनि अब किचनमा त एउटा किचनमा त एकजनाले गरेकोलाई पो थाहा हुन्छ, अर्कोलाई नयाँ मान्छेलाई थाहा हुँदैन नि त। त्यही भएर मैले भने अब तपाईँले जुन पहिला अपरेसन गरेर तपाईँलाई पो थाहा हुन्छ, पछिको मान्छेलाई थाहा हुँदैन, तपाईँले नै गर्नुपर्ने, किन अर्को डक्टरलाई गर्नुभयो, यो त सिकारु डक्टर भएर यस्तो गरिदिनु भएको होला भनेर मैले यसै भनेँ क्या। यसो भन्दाखेरि त्यस्तो होइन, हाम्रो जम्मै लाइसेन्स छ भनेर भन्नु। लाइसेन्स त अब खलासीको पनि हुन्छ बनायो भने, जसको पनि हुन्छ नि, त्यो अब भर्खर सिक्नेको पनि हुँदा होला, पुरानोको पनि हुँदा होला भनेर मैले यसै भनेँ। यसो भन्दाखेरि त्यस्तो होइन, हाम्रो पुरै बगैँचा छ, त्यस्तो नभन्नु भनेर भने क्या उहाँले।
त्यो भनेपछि कतिजना डक्टर हुनुहुन्थ्यो?
3 जना थियो, एउटा सबैको त थाहा छैन, एउटा अजय ढकाल, अर्को मधेसीको चाहिँ खोइ के हो, मधेसी जस्तै थियो होइन।
नाम सबैको थाहा छ? एउटा अजय ढकाल भन्ने चाहिँ त्यही त अब यो मुद्दा गर्दाखेरि पनि अब त्यहाँ यो सेक्सनमा चाहिँ कतिजना डक्टरले काम।
अनि एउटा कटारीको दाई हुनुहुन्थ्यो, त्यो चाहिँ हामीले चिनेको मात्रै, उनीहरूले चिनाइदिएको होइन, ऊ चाहिँ प्रकाश कि के भन्ने थियो होइन।
हजुर।
अनि त्यहाँ सेक्रेटरीहरू चाहिँ थियो त्यहाँ कुरा गर्दाखेरि, अनि अरू चाहिँ त्यो नाम चाहिँ मलाई थाहा भएन।
अनि भाइलाई अपरेसन गर्नुभन्दा अगाडिको त्यो रिपोर्टहरू जुन चाहिँ डक्टरले दिनुभएको छ त्यो पनि छ तपाईँहरूसँग?
त्यो उताको चाहिँ छ,
त्यहाँ त्योभन्दा अगाडि चाहिँ पेटमा केही भएको थिएन?
पेटमा केही भएको थिएन, त्यो बाहिरी चोट पनि केही भएको थिएन, उहाँ लगेर चोट केही थिएन, चोट केही थिएन, पुरै राम्रै थियो, बाहिरी चोट केही थिएन।
चोटै नल, खासमा लडेर चोट चाहिँ केमा लागेको थियो? अनि हस्पिटल चाहिँ खास किन लगेको त तपाईँहरूले?
अब त्यो यहाँनिर अलिकति डाम जस्तो थियो अरे कम्मरमा, यस्तो पैसाको जस्तै सानो डाम मात्रै थियो अरे। अनि त्यही भएर अब अलिअलि बेहोस भयो, अनि हस्पिटलमा विराटनगर लानु भन्यो, अनि दाइहरूले चाहिँ उता कुदायो। अनि कुदादाखेरि चाहिँ त्यो अलिअलि पेटमा चाहिँ रगत जामेको जस्तै देखेछ भनेर भन्नुभएको थियो अरे कटारीमा चाहिँ, त्यति मात्रै हो।
हजुर।
अनि उहाँ लगेर त राम्रै थियो, तर उनीहरूले थिएको भनेर गर्दा चाहिँ अब आन्द्रा फुटाइदियो, भुँडी फुटाइदियो। अनि मैले चाहिँ भने यसरी आन्द्रा पनि फुटाइदियो, अनि किन सुरुमा अपरेसन गर्दा तपाईँहरूले नदेखे पनि पछिको तालमा चाहिँ कसरी त्यो आन्द्रा कसरी फुट्यो भनेर भन्दा, अब पहिला चाहिँ सुरुमा अपरेसन त्यत्रो चिरेर हेर्दाखेरि तपाईँहरूले देख्नुपर्ने भन्दाखेरि उनीहरूले चाहिँ के भन्नु भने त्यो अलिअलि बोसोले देखेन रहेछ भनेर भन्नुभयो कि अब त्यस्तो मान्छेको बोसो हुन्छ त, त्यत्रो चिरेर हेऱ्यो भने तपाईँहरूले राम्ररी हेरेर राम्ररी गरिदिनु पर्थ्यो, सुरुमै राम्ररी नगरिदिएर त्यो त पछि तपाईँहरूले कैँचीहरूले उम्लिनु परेको हुन्छ भनेर मैले यसै भनेँ त्यो डक्टरलाई। त्यसो भन्दाखेरि त्यस्तो होइन भनेर भन्नुभयो मलाई।
भनेपछि अहिले चाहिँ त्यहाँ चाहिँ नोबेल अस्पतालबाट कुनै डक्टरहरूसँग तपाईँहरूको कन्ट्याक्ट हुँदैछ कि छैन?
छैन अहिले, छैन, कन्ट्याक्टै छैन।
अहिले केही कन्ट्याक्टै छैन? अनि अहिले चाहिँ भाइलाई कुन डक्टरले हेर्छु भनेको छ त? काठमाडौँबाट कुन डक्टरले हेर्छु भनेको छ? कुन अस्पतालबाट?
काठमाडौँ चाहिँ अब वहीँबाट त्यो कागज बनाएर पठाएको, टिचिङको डक्टरलाई पठाइदिनु भएको उहाँले नै। मैले यस्तो बिरामी हेर्दैन, म त लाँदिनँ भनेर मैले कति भनेँ नि त्यहाँ। त्यसो भन्दाखेरि हेर्छ, मैले कागज बनाएर पठाइदिएको छु, कागज बनाएर मभन्दा ठुलो डक्टर छ, त्यो डक्टरले राम्रो हेर्छ, अब म यहाँ राख्यो भने मर्छ भनेर भन्नुभयो त्यो डक्टरले। मैले चाहिँ अब पहिला नै तपाईँले पहिलाको अपरेसन गर्दाखेरि बिगारे पनि पछिको अपरेसनमा चाहिँ यसरी मर्छ, तपाईँले लानु, ठुलो डक्टर छ भनेर त्यतिखेर भनिदिएको भए राम्रो हुन्थ्यो। बिगारिसक्यो भने चाहिँ मान्छेलाई लगेर कसरी हामीले यो बिग्रेको चाहिँ कसरी सपार्छ उहाँको डक्टरले भनेर हामीले भन्दाखेरि मैले कागज बनाएर पठाएँ, उहाँ डक्टरले हेर्नुहुन्छ, त्यस्तो गर्दैन भनेर भन्नुभयो।
अनि तपाईँले विराटनगरबाट ल्याउँदाको अवस्था र अहिलेको अवस्था कस्तो तपाईँले चाहिँ महसुस गर्नुभएको छ भाइमा? अलिकति चाहिँ परिवर्तन आएको छ?
विराटनगरबाट लाउँदा त अब अलिक मोटै थियो नि त, अब यहाँ ल्याएपछि चाहिँ घटेको पुरै दुब्लाएको, अब उहाँ त सल्यान पानी चढाएको चढाएको थियो, अनि अलिक सुन्निएको जस्तो पनि थियो होइन पुरै। अब यहाँ ल्याएर त अब अवस्था त त्यही त हो नि, धेरै कमजोरी भएको छ।
अनि यहाँ खाना चाहिँ कसरी खुवाउनुहुन्छ तपाईँहरू?
खाना त पाइपबाट, हजुर पाइपबाट त्यो एक एक गिलास खुवाउनु हो।
पाइपबाट खानुहुन्छ मजाले? भनेपछि यहाँ कुरा बुझ्दा डक्टरकै मिलोमत्तोमा यो ठुलो चाहिँ एउटा गल्ती भएको छ। यो गल्ती यसरी गर्नुहुन्छ भने स्वीकार्न पनि सक्नुहोस्। यदि तपाईँलाई आउँदैन भने त्यो काम किन गर्नुहुन्छ, होइन? एउटा पीडामा परेको व्यक्तिलाई झन् पीडित बनाएर यसरी मर्न बाध्य बनाउने तपाईँहरू जस्तो डक्टरलाई हामी घोर विरोध गर्छौँ। घोर विरोध मात्र होइन, अब त रोडमै निकालेर नाङ्गो झार पारेर पुरा गाउँ घुमाउँछौँ र आगो लगाउँछौँ। त्यही भएर डक्टर यस्तो डक्टर हुनुहोस् कि तपाईँले गर्नुभएको चाहिँ एउटा तपाईँले गर्न लाग्नुभएको तपाईँले मानव सेवा, मानव धर्म साँच्चै भोलिको दिनमा सतकर्मको काम गरोस्, न कि एउटा पैसा एउटा बिजनेसको लागि तपाईँहरू हस्पिटल खोलेर कुनै पनि एउटा पीडितहरूलाई अझै पीडित नबनाउनुहोस्। अब जनता जागिसकेको छ, अब जनता शिक्षित भइसकेको छ। भोलि यस्तो दिन नआओस् कि तपाईँले चाहिँ कुनै पनि एउटा पीडितबाट वसुल्नु भएको रकमले चाहिँ रच्नुभएको संरचना भोलि ती जनताहरूले आगो नलगाइदियोस्, आगो नफुक्दियोस्। सतर्क रहनुहोस् ती त्यस्ता ढोङ्गी डाक्टरहरू जो गलत सर्टिफिकेट लिएर तपाईँ एउटा चाहिँ म मानव सेवा गर्छु भनेर तपाईँ लाग्नुभएको छ। खबरदारी रहोस् तपाईँहरूलाई, तपाईँलाई नाङ्गो झार पारेर हामी कुदाउँछौँ र आगो लगाउँछौँ। र यस्तो अवस्थामा पुर्याउने डाक्टरहरू त अझै कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने म मेडिकल नेपाल काउन्सिलमा जो पनि हुन्छ उच्च पद अधिकारी, म एउटा लेटर लेख्दैछु केही दिनमा। त्यो लेटरसहित यो भिडियो पनि यहाँहरूलाई सुम्पिनेछु, तपाईँहरूले आफै निहाल्नुहोस् नानीको अवस्था र तपाईँ एकचोटि महसुस गर्नुहोस् तपाईँको नानी या कुनै आफ्नो रिलेटिभ यस्तो अवस्थामा भएको भए तपाईँ के गर्नुहुन्थ्यो। र म मेडिकल नेपाल काउन्सिलका उच्च पदमा रहने साथै अन्य कर्मचारीलाई पनि अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई पहिलेदेखि अन्त्यसम्म हेरिदिनुहोस् र विशेष जानकारी तपाईँले सुन्नुभयो, तपाईँले चाहिँ माग्नुहुन्छ होला हामीलाई चाहिँ मेडिकलको एभिडेन्स कागजपत्र दिनुहोस्, उहाँसँग सबैभन्दा पहिला अपरेसन गर्नुभन्दा अगाडिको रिपोर्ट पनि छ भन्ने कुरा गर्नुभएको छ। त्यो रिपोर्टबाट नै प्रष्ट हुन्छ उहाँलाई अपरेसन गर्नुपर्ने अवस्था थियो या थिएन। र अन्त्यमा नसकेपछि चाहिँ मभन्दा ठुलो डक्टर माथि छ र त्यसले बचाउन सक्छ भने तपाईँ कस्तो खालको डक्टर? नोबेल अस्पतालमा चाहिँ अरूलाई सेवा गर्ने डक्टर कस्तो डक्टर? तपाईँले भन्नुभयो, त्योभन्दा अगाडि तपाईँले भन्नु भएन म भन्दा ठुलो डक्टर काठमाडौँमा छ भनेर, तर जब तपाईँले काम बिगारिसक्नुभयो अनि चाहिँ अन्त्यमा आएर मभन्दा ठुलो स्तरमा रहने माथि अर्को पनि डक्टर छ भनेर तपाईँले चाहिँ जिम्मा लाउन पाउँछ? यो प्रश्न ठुलो उठ्छ। र पहिलाको भन्दा म अस्ति पनि आएको थिएँ, अहिले भाइ अलिकति बोलेको मैले देखेँ र यो अन्यायमा पर्दाखेरि तपाईँलाई साथ दिने थोरै होला होइन? र आफै पनि महसुस गर्नुहुन्छ तपाईँले यस्तो कहिले भोग्छु भनेर सोच्नु भएको थिएन होला। अहिले चाहिँ तपाईँ के लाग्छ, भदैको स्थिति हेर्दाखेरि परिवर्तन आउँछ, सुधार आउँछ जस्तो लाग्छ कि तपाईँलाई आफैलाई कस्तो लाग्छ? तपाईँले त दिनरात सेवा गरिराख्नु भएको छ नि, कस्तो अनुभव हुन्छ तपाईँलाई?
मलाई त डक्टरले भनेको अनुसारले मलाई सुधारै आउँछ होला भन्ने भावना छ। अब उहाँहरूले यहाँको अपरेसन चाहिँ राम्रो भयो भने उसको होसमा आयो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको छ मलाई। अनि यो अब रगतहरू पसेको देख्दा, हातहरू चलाएको देख्दा मलाई एकदम राम्रो लागेको छ, खुसी लागेको छ।
आशा गर्छु भाइ चाँडै ठिक होस् र एउटा चुनौती पनि हो यो, हामी मानव जातिलाई एउटा ठुलो चुनौती हो। यदि यस्तो अवस्थाबाट भाइ जाग्नुभयो भने योभन्दा ठुलो चाहिँ परीक्षा के होला? के भन्नुहुन्छ उमेश सर?
म के भन्ने र अब है, अब हुनु त मान्छे जन्मेपछि मर्नु त एक दिन मर्नै पर्छ, तर पनि त्यो कुन तरिकाले मर्ने, तर पनि यसरी डाक्टरहरूको लापरवाहीले हो भने एकदमै यो गलत हो है। अब डाक्टरहरूले पहिला बुझेर जानेर मात्र अगाडि बढेको भए है, के रोग हो कसो गरेर, अब तपाईँले जति भन्नुपर्ने कुरा भनिसक्नुभयो त्यही हो। अब त्यसरी लापरवाही नहोस्। यस्तो यो भइहाल्यो हाम्रो भाइको त भइहाल्यो, तर पनि अब आगामी दिनहरूमा कसैले पनि शत्रुलाई पनि नपरोस् भन्छु यस्तो यो पीडा है। यो पीडा म अहिले देखिरहेको छु, म आफैले भोगिरहेको जस्तो लाग्छ, झन् तपाईँलाई कस्तो लागिरहेको होला है। त्यो भएको कारणले गर्दाखेरि यो पीडा कसैलाई पनि नपरोस्, त्यही हो।
पीडा भन्नु बित्तिकै मान्छे प्रायः सबै भाग्ने गर्छन्, भाग्छौँ पनि, तर नभन्दै पीडा आउँछ, त्यसको सामना गर्ने साहस चाहिन्छ। त्यो साहस यो परिवारले पाउन् भन्ने म कामना गर्छु, गुरु रिम्पोछेसँग म कामना गर्छु है। र यो अवस्थामा हाम्रो गायक सङ्गीतकार रेवत राई कहिले पर्नु भएको थियो? यस्तो अवस्था तपाईँले जीवनमा कहिले देख्नु भएको थियो?
अब दुःख यस्ता समस्याहरू हुन्छन्, तर यति साह्रो चाहिँ मैले नदेख्न पाएको थिइनँ। एकदमै दुःख लागेको छ कि केही समस्या अथवा केही लापरवाहीले गर्दा यस्तो भयो कि भन्ने खालको एउटा आशंका पनि उत्पन्न भएको छ अहिले तत्काल। अब त्यस्तै खालको समस्या अथवा त्यस्तै खालको लापरवाहीले यस्तो हो भने अब हामीले कसरी अगाडि बढ्ने? अब कानुनभन्दा माथि त कोही पनि छैन। त्यसर्थ यसलाई छानबिन गरेर दोषी छ भने कानुनी प्रक्रियामा ल्याउनुपर्छ र अगाडि जानुपर्छ जस्तो लाग्छ। किनभने गलत तरिकाले, गलत तरिकाको उपचारले मान्छेको ज्यान पनि जान सक्छ। हामीले अहिले देख्छौँ, पहिला 40 केजी हुनुहुन्थ्यो अरे भाइ, अहिले 20 केजी कति हुनुहुन्छ भन्ने पनि भयो। हामीले हरेक कुरा हेर्न सक्छौँ। मैले धेरै सोसल मिडियामा धेरै ठाउँमा फोटोहरू देखेको छु, भिडियो क्लिप्सहरू हेरेको थिएँ र आज प्रत्यक्ष पनि हेरेँ र एकदमै दुःखद यो क्षण अथवा यो दृश्य हेर्दा एकदमै दुःख लागेको छ। र सम्पूर्ण जति पनि यो भिडियो हेरिरहनु भएको छ, युट्युब मार्फत अथवा सोसल मिडिया मार्फत अथवा हरेक तर्फबाट तपाईँले हेर्नु भएको छ। हामी संयुक्त आग्रह गर्न चाहन्छु कि तपाईँको एउटा सहयोगले, सानो सहयोगले उहाँको स्वास्थ्य सुधार हुन्छ भने सम्पूर्णलाई हामी एकमुष्ट सहयोगको लागि अपिल गर्छौँ, होइन? त्यही भन्न चाहन्छु हामी एकमुष्ट।
त्यही हो, अब यस्तो भयो उस्तो भयो भनेर अब भइ त सक्यो, अब यो भइसकेकोलाई चाहिँ अब के गर्ने होइन। एकातिर अर्कोतिर त अब हामीले अब साँच्चीकै त्यसै डक्टरहरूले अन्याय नै गरेको हो भने त अब त्यसलाई अब त्यो न्याय दिलाउनको लागि, भाइको न्यायको लागि त्यो डक्टरहरूलाई त कारवाही गर्नैपर्छ, हुनैपर्छ होइन। जहाँसम्म दिदीको कुरा सुन्दाखेरि डक्टरहरूकै लापरवाही जस्तो लाग्छ र यो कुरा अब त्यो छँदैछ, डक्टरहरूलाई अब कारवाही गर्नुपर्छ कि के होइन कानुनमा ल्याएर। तर पनि त्योभन्दा पनि म अहिले चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने, हुने भइसक्यो। अब पहिलो कुरा चाहिँ भाइको लागि एकदमै सबैले मिलेर सहयोग गरौँ, बाँकी कुराहरू गर्दै जाउँला, हुँदै जान्छन्। त्यो भाइको लागि एकदमै म सहयोगको अपिल मात्रै गर्छु है।
धेरै धेरै धन्यवाद कलाकार उमेश राई फुलन्देको आमा र गायक सङ्गीतकार युवराज राईलाई। र कतिपय परिवारहरूमा मैले धेरैवटा अभियानहरू चलाएको छु, कतिले जीवन पाए र कतिले हामीलाई छोडेर पनि गए, त्यसमा पनि दुःख छ होइन, पीडा छ। र कतिपय व्यक्तिहरूलाई म आफै पनि मेरो रगत दिने गर्छु होइन, र रगत दिएको कतिपय मेरो मित्रहरू, मभन्दा उमेर ठुलो भएका बाउ समानका मान्छेहरू पनि अहिले बाँचिरहेको छ। यस्तो अवस्थामा हामीले सबै लागि पर्नुपर्छ। मानव बचाउनु जस्तो ठुलो धर्म अरू केही धर्म होइन। र देश विदेशबाट पनि यही हाम्रो दुखेसो वचन सुनेर नै उहाँहरूको मन पग्लिन्छ र उहाँहरूले सहयोग गर्छ। र त्यो सहयोग गरेको कतिपय रकमहरू हिनामिना हुन्छ, परिवारले चाहिँ अरूलाई ब्याजमा दिने होइन, पैसा त पीडितको लागि सहयोग गरेको रकमहरू चाहिँ ब्याजमा दिने, जग्गा किन्ने, घर बनाउने जस्ता घटनाहरू हामीले चाहिँ दिनाउँदिन देखिरहेछौँ। मेरो कानहरू त पाक्छ पनि, हामीले कतिपय गरेको सहयोगहरू सही ठाउँमा सदुपयोग भइदिँदैन होइन। कतै तपाईँहरूबाट यस्तो गल्ती त हुँदैन नि। बुद्ध भाइको लागि हामी चाहिँ हात फैलाएको छौँ, सहयोग गरिदिनुहोस् न भनेर कतिजनासँग त हाम्रो भविष्यको बारेमा दुखेसो पोख्दा पोख्दै पनि उहाँहरू सहयोग गर्नु रुचाउँछन् होइन। उहाँहरूको दुःखले नपुगेर अझै हाम्रो दुःख पनि थप्नुपर्ने हुन्छ, अनि मात्रै सहयोग गर्छौँ भन्नेहरू पनि छन्। तपाईँहरूबाट यो बुद्ध भाइको लागि आएको रकम कतै गलत ठाउँमा प्रयोग त हुँदैन?
त्यस्तो हुँदैन हाम्रो त। अब अरूलाई किन उयो गर्नु, अब जे हो भने उसको लागि त हामीले यति गरेको छ। हामीले अब त्यत्रो पहिला त मैले उसको लागि ऋणबाटै मैले 7-8 लाख मैले 3 रुपियाँ ब्याजले निकालेर उयो गरेको छ भने उसको लागि यो जुटायो भने भोलि पर्सि ऊ निको भयो भने भोलि पर्सि उसलाई नै उयो गरिदिने हामी होइन, उब्रियो भने बचत गरिदिनु उसकै नाममा।
यो प्रश्न गर्नु किन बाध्य भयो भने हामीले ठुल्ठुलो अभियानहरू चलाएका छौँ, लाखौँ करोडौँ जुटाएका छौँ, तीमध्येबाट लाखौँ हिनामिना भएको छ, दुःख लाग्छ। अब त यो अभियान पनि छोडिदिउँ जस्तो लाग्छ कि होइन। तर दिनाउँदिन कुनै न कुनैको एउटा न एउटा पीडा आउँछ सामाजिक सञ्जालमा, अनि फेरि मन मान्दैन, किनकि म पनि त्यस्तै पो हुन्छु कि भोलि होइन, बा मलाई पनि त्यस्तै पो पीडा पर्छ कि भन्ने मन पग्लिहाल्छ कि। जुन हामी धरातलबाट उठेको व्यक्तिहरूलाई चाहिँ एकदमै दुःख हुन्छ कि यस्तो पीडाहरू देख्नलाई। तर जसले फेरि यो सामाजिक सञ्जालमा एक रुपियाँ सहयोग गर्दैन उनीहरू नै धेरै कुरा काट्ने पनि छन्। तर यदि तपाईँ कुरा काट्नुहुन्छ भने एकचोटि मानव सेवा गरेर हेर्नुहोस्, अनि तपाईँले थाहा पाउनुहुन्छ कि साँच्चै हात फैलाएर कसैको सेवा गर्नु र बोल्नुमा कति ठुलो चुनौती छ। र म यही कामना गर्छु बुद्ध भाइको लागि उठेको सहयोग रकमहरू कुनै पनि व्यवसाय नखोल्नुहोस् र कसैलाई पनि चाहिँ एक दुई रुपियाँको लालचमा ब्याजमा नदियोस् होइन। तपाईँले ऋण काट्नु भएको छ भने आएको रकमहरूबाट तपाईँले त्यो रकमलाई बरु त्यहाँ सदुपयोग गर्नुहोस्, ताकि भोलि भाइ जाति भएर पनि ऋणमा नडुबोस् होइन। हामीले त्यसैको लागि हजुर
पहिला भाइलाई चाहिँ निको पारौँ होइन, भाइलाई निको पारेर उब्रेपछि चाहिँ अब उसको ऋण पनि चुक्ता गरिदिनु पऱ्यो नि होइन।
हो
त्यो राखेर मात्रै भएन, फेरि उसको ऋण पनि बढ्दै जान्छ। 3 रुपियाँ ब्याजले मैले 8-9 लाख ऋण गर्दैछु उसको, त्यो पनि बुझाउनु पऱ्यो मान्छेको। यहीँ कोठा बस्नेहरूको कति मैले चलाएको छ नपत्याए सोध्नु होइन।
हो। र तपाईँले सेवा गर्दा गर्दै तपाईँले दुःख पाउनु भनेको हाम्रो लागि पनि दुःखको कुरा हो। तपाईँले आफ्नो हिसाबले यो भाइलाई कसरी सहज हुन्छ र तपाईँलाई कसरी सहज हुन्छ त्यो तरिकाले जानुहोला र यस सम्पूर्ण सहयोगी दाताहरूले गर्नुभएको सहयोगलाई गलत ठाउँमा मिसयुज नगरिदिनुहोस्। अन्त्यमा हामी जाँदा जाँदै सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँले बेसी जानकारी सुनिसक्नुभयो। भाइ साइकलबाट लडे, त्यसपछि चोटमा सानो पैसाको ढिको जत्रो एउटा चाहिँ नमुना मात्र थियो, त्यहाँबाट डक्टरहरूले अपरेसन गर्ने स्वीकृति उहाँको परिवारबाट गराउनु भयो। त्यसपछि हामी सक्दैनौँ भनेर चाहिँ मभन्दा ठुलो डक्टर चाहिँ काठमाडौँमा छ भनेर चाहिँ बुद्ध भाइलाई उहाँको फुपूको हातमा सुम्पियो। अब यसपछि भाइको जीवन एकदमै सङ्घर्ष, यहाँबाट के हुन्छ भन्ने हामी पनि चिन्तित छौँ। हामी त चाहन्छौँ भाइलाई केही नहोस्, भोलि यत्तिकै यस्तै शरीर रहे पनि ठिक होस् तर बाँचोस् भन्न चाहन्छौँ। र तर यो अवस्था हेर्दाखेरि एकदमै दर्दनीय छ, मुटुमा चाहिँ चस्कानो हुन्छ, कतै भोलि हामी पनि जाने त हस्पिटल नै हो नि, होइन? तपाईँ हामी अन्त्यमा पुग्ने भनेको हाम्रो मृत्यु पनि हस्पिटलमै होला। तर त्यतिखेर हाम्रो बाँच्ने चाहिँ केन्द्रबिन्दु धेरै हुँदा हुँदै पनि हामीलाई डक्टरले चाहिँ गलत औषधि अथवा गलत उपचार गरेर यही हालत बनाइदियो भने त ठुलो प्रश्न छ। त्यसैले सतर्क रहौँ। अब जनताहरू धेरै शिक्षित भएका छन्, यस्ता कुराहरूमा ध्यान दिउँ, जो समाजमा विकृति फैलाउने कुराहरूबाट हामी टाढा रहौँ, त्यस्तो कुरालाई एभोइड गरौँ र यस्तो कुराहरूलाई हामीले समाजमा ल्याउँ जुन कुराले समाज परिवर्तन र आफैमा एउटा जागृति ल्याउँछ र समाजलाई परिवर्तन गर्ने र आफ्नै परिवारमा पनि तपाईँले दिनुभएको जनचेतनाबाट केही कुरा सिकुन् भन्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ उमेश राई?
अन्त्यमा भाइलाई फेरि पनि शीघ्र स्वास्थ्यको लाभको कामना अनि फुपूलाई धेरै धेरै सम्मान छ मेरो आफ्नो तर्फबाट पनि। यति धेरै आफ्नो आमा नभए तापनि आमाको महसुस कमी भएको महसुस कहिले पनि भाइलाई भएको छैन होला जहाँसम्म लाग्छ। तपाईँलाई सम्मान छ अनि विशेष गरी सहयोग गरिदिइरहनु भएको छ भाइलाई। अझै पनि तपाईँ हामी सबै मिलेर उहाँको लागि, उहाँको स्वास्थ्यको लागि हामीले स्वास्थ्य उपचारको लागि सहयोग गर्नुपर्छ होला जस्तो लाग्छ। मैले भनिरहनु नपर्ला, यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई थाहा भइहाल्छ। र विशेष गरी यही सहयोगको अपिलकै लागि भनेर हाम्रो मिडियाकर्मी हुनुहुन्छ हाम्रो विशाल चौतारीका विशाल दाई, अनि साथमा हुनुहुन्छ हाम्रो मेरो अनलाइन टिभीका भाइहरू, सबैलाई धेरै धेरै धन्यवाद। यो जति पनि भिडियो हेर्नुहुन्छ जुनै च्यानलबाट भए पनि, हामीले पनि हामी सञ्चारकर्मी नभए पनि हामीले पनि सायद जितेन बान्ता अफिसियल युट्युब च्यानल र अर्को फुलेन्देको आमा अफिसियल युट्युब च्यानलबाट भिडियो यदि पोस्ट भइहाल्छ, यदि यो नसोच्नु कि केही कमाउनका लागि केही डलरको लोभले नभनिदिनु होला, होला डलर झर्छ आफ्नो ठाउँमा, तर पनि कतिपय त्यो हाम्रो भिडियोलाई हेरिराख्नु भएको छ भने त्यसबाट पनि यो सम्झिनुहोस् कि एउटा आह्वान गरिरहेको छौँ तपाईँहरूको लागि, भाइको लागि हामीले चाहिँ सहयोगको लागि अपिल गरिरहेका छौँ, बुझिदिनु होला। र विशेष गरी अब फेरि पनि सुस्वास्थ्य लाभको कामना, सबै चाँडोभन्दा चाँडो निको होस्। यसरी हामी जमघट भेट अर्कोचोटि चाहिँ रमाइलो भाइ निको भइसके पछाडि हामी फेरि यसै तपाईँ सबै हामी भेट हुन पाऊँ। त्यही हो, धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आउनुभएकोमा धेरै खुसी छौँ हामी, होइन।
अन्त्यमा रेवत राई केही भन्नुहुन्छ?
त्यही हो, विशेष गरी भाइको स्वास्थ्य लाभको कामना हामी सबैजना गरिसकेका छौँ र मेरो तर्फबाट पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जति पनि सहयोग गर्नुभएको छ, सहयोगीदाताप्रति हार्दिक कृतज्ञ छौँ, आभारी छौँ। तपाईँहरूको यो मन, तपाईँहरूको यो साथले भाइको स्वास्थ्यमा सुधार आओस्, भोलिको दिनमा स्वस्थ रहोस्, हामी यही चाहन्छौँ। र अन्य यो भिडियो हेरेर अब हेर्नुहुन्छ, जति पनि हेर्नुहुन्छ तपाईँले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, नत्र भने सेयर।